नमस्कार सबैलाई। र यो कोरोनाको कहर एकदम बढ्दो क्रममा छ र सबैले अब आफआफ्नो तरिकाले समयलाई व्यतीत गर्न चाहन्छन्। अनि मैले चाहिँ के विचार गरेँ भनेदेखि एउटा प्रख्यात कहानी छ नि विक्रम र बेतालको, र विक्रम र बेतालकोमा के छ त त्यो चाहिँ अब एउटा म एपिसोडको तरिकाले यहाँ पढ्न गइरहेको छु। आशा छ यसले तपाईहरुलाई केही कुराहरू दिनेछ, किनभने यो विक्रम र बेतालको कथा निकै प्रसिद्ध कथा पनि हो। र अब विक्रम र बेतालको कथा यसरी सुरु हुन्छ। धेरै वर्ष अगाडि धारा नगरी भन्ने एउटा देश थियो र त्यहाँ गन्धर्व सेन नाम गरेका राजा राज्य गर्दथे र उनका चार रानी थिए र ती चार रानीबाट चतुर बलवान छवटा छोराहरू जन्मिएका थिए। र एक दिन ती राजा गन्धर्व सेनको मृत्यु भयो र मृत्यु भइसकेपछि अब राजाको मृत्यु पछाडि उनका पहिलो अथवा ज्येष्ठ सुपुत्र राजा हुने नियमअनुसार जेठो छोराको नाम शङ्ख थियो र शङ्ख त्यो धारा नगरमा राज्य गर्नलाई गद्दीमा बसे र बसिसकेपछि केही दिन त उनी राजा भएर राजकाज कार्यक्रम गरे र उनको भाइको नाम थियो विक्रम। विक्रम अलिकति निडर स्वभाव भएका र आफू नै राज्य गरौँ भन्ने विचार भएका हुनाले त्यस्ता व्यक्ति भएकाले उनले शङ्खलाई मारे र आफै राजा भए। अनि त्यस पछाडि उनले आफ्नो राज्यलाई बढाउँदै बढाउँदै ठुलो पार्दै गए। उनीहरू चतुर पनि थिए र उनलाई सेनाहरूले पनि साथ दिए र उनी पुरै जम्बुद्वीपको राजा भए। र जम्बुद्वीपको राजा भइसकेपछि उनी लाई अब के मन लाग्यो भनेदेखि ओहो, यो मेरो राज्यमा त म चारैतिर घुमौँ न हौ, कहाँ कहाँ के के छ र नजिकका राज्यहरू पनि के के छन् म बुझ्न जान्छु भनेर उनी आफ्नो राजकाज चाहिँ आफ्नो सानोभन्दा आफूभन्दा सानो भाइ भर्तृहरि नाम है, भर्तृहरि नाम भएको भाइलाई आफ्नो राजकाज छोडेर विक्रम चाहिँ अब चारैतिरका देशहरूमा के छ कसो छ भनेर बुझ्नलाई गए। र त्यसरी जाँदाखेरि उनी राजाको रूपमा होइन कि योगी बनेर गए। योगीको रूपमा विक्रम विभिन्न देशको बारेमा बुझ्नलाई लागे। उनी गइसकेपछि त्यहाँ के हुन्छ हेरौँ। र त्यही धारानगरमै एकजना ब्राह्मण तपस्या गरेर बस्थे र एकदम तपस्वी थिए ब्राह्मण ब्राह्मणी र ब्राह्मण तपस्या गर्ने र उनको तपस्या देखेर भगवान प्रसन्न हुनुभयो। अनि प्रसन्न भएर उहाँ आएर त्यो ब्राह्मणलाई, ल ब्राह्मण, तिम्रो तपस्याबाट हामी खुसी भयौँ, यो फल ल्याऊ, अनि यसको विशेषता के हो थाहा छ भनेर। के हो त भन्दा जसले यो फल खान्छ त्यो अमर हुन्छ। यो भनिसकेपछि ब्राह्मणले त्यो आफ्नो फल लिएर घरमा गए र आफ्नी श्रीमती ब्राह्मणीलाई देवताले के के भनेका थिए त्यो कुरा बताए। अनि बताइसकेपछि ब्राह्मणले भनिन्, हेर्नुहोस् हामी बुढाबुढी भइसक्यौँ, हामीले यो फल खाएर के गर्नु, अब हामी सधैँ यसरी भिख त मागेर हाम्रो गुजारा चलिरहेको थियौँ, अमर भएर पनि के गर्ने र, भिखै माग्ने त हो, योभन्दा त अमर हुनुभन्दा त बरु मर्नु नै जाति हो। त्यसैले तपाईँ के गर्नुहोस् भने यो फल चाहिँ राजालाई लगेर दिनुहोस्, अनि राजा अमर भयो भनेदेखि त धेरै वर्षमा राज्य गर्छन् नि त, र त्यो भइसकेपछि राजाले पनि हामीलाई केही धन दिन्छन् होला, हामीलाई केही सजिलो हुन्छ, धेरै भिख त माग्नु पर्दैन नि भनेर ब्राह्मणले भनेपछि अनि ब्राह्मणले ल ठिकै छ तिमीले भन्यौ जान्छु भनेर ब्राह्मण त्यो उक्त फललाई लिएर राजाको ठाउँमा गए। राजा को थिए? भर्तृहरि थिए। र भर्तृहरि भएको ठाउँमा गएर ब्राह्मणले सबै कुरा, देवताले भनेको कुरा यस्तो यस्तो हो भनेर बताए। त्यस पछाडि भर्तृहरिले पनि ओहो ठिकै छ नि त भनेर त्यो फल आफूले लिए अनि ब्राह्मणलाई 1 लाख रुपियाँ दिएर बिदा गरे। अनि भर्तृहरिले यसो विचार गरे, म अमर किन हुनु, मभन्दा त मेरी प्यारी रानीलाई चाहिँ म अमर बनाउन चाहन्छु भनेर उनले त्यो फल लगेर आफ्नी रानीलाई दिए। अनि रानीलाई दिइसकेपछि अनि रानीले विचार गरिन्, ओहो यो फल त म के गरौँ, मेरो प्रेमी छ नि, उनले राजालाई भन्दा अर्को एउटा प्रेमी थियो, एउटा सेनानी थियो, त्यसलाई चाहिँ घोडाको सेवा गर्ने सेनानी थियो, त्यसलाई चाहिँ दिइन्, यो है यो खानु, यो खायो भने अमर हुन्छ। अनि त्यो सेनानी पनि फेरि के गर्थ्यो, एउटा वेश्यालाई माया गर्दो रहेछ। अनि उसले पनि भयो म चाहिँ हुन्न, म अब अमर हुन्न, म चाहिँ यो लगेर यो वेश्यालाई दिन्छु भनेर उसकी प्रेमिका वेश्या थिए त्यसलाई दियो। अनि जब त्यो फल वेश्याकामा पुग्यो, उनले पनि सोचिन्, ओहो मेरो यो त कार्य घृणित छ, बेकार म अमर भएर के गर्नु, त्योभन्दा त बरु राजै अमर हुन्न भनेर त्यो फल लिएर फेरि त्यो वेश्या कहाँ पुगी, राजा भर्तृहरिको ठाउँमा पुगी र भनी, महाराज मसँग एउटा फल छ, त्यो फल खायो भनेदेखि मान्छे एकदम अमर हुन्छ, मैले लिएर आएको छु भनिसकेपछि भर्तृहरिले यसो हेर्छन् त त्यही फल, उनले केही नभनी चुपचाप त्यो फल लिए अनि त्यो वेश्यालाई दिए, भनौँ धेरै धन दिएर पठाइदिए। उनी छक्क परे, त्यो फल पाइसकेपछि ओहो मैले मेरो श्रीमतीलाई दिएको फल कसरी यहाँ पुग्यो। अनि उनी गएर रानीलाई सोधे, रानी तिमीले के गर्यौ, त मैले फल दिएको थिएँ नि त भन्यो भने। अनि उनले ढाँटिन्, मैले त खाइसकेँ नि। अनि त्यो भनिसकेपछि यो के हो त भनेर देखाउँदाखेरि त रानी त चकित परिन्, उनले ढाँटेको कुरा त पत्ता लागिहाल्यो। अनि उनले सबै कुरा भनिन्, मैले यसो गरेको थिएँ भनिन्। त्यस पछाडि अर्कोलाई बोलाए, यसो गरेको थिएँ भनिन्। त्यो भनिसकेपछि यसो विचार गरे, यो संसार त मायामा पो झुलेको छ त, बेकारको मायामा। म त्यत्रो माया गर्ने मेरो श्रीमती भन्थेँ, श्रीमतीले त अर्कोलाई माया गर्दैछ, त्यसले अर्कोलाई मार्दैछ, बेकारको माया रहेछ भनेर यो त माया जालै जालले भरिएको दुनियाँ रहेछ भन्ने ठानेर, अनि यहाँ त कोही पनि आफ्नो हुँदो रहेछ, अब म के गर्छु भनेदेखि यो फललाई खान्छु अनि अब म यो ठाउँ छोडेर जान्छु भनेर त्यो फललाई खाए। खाएर अनि योगी भएर उनी जङ्गलमा तपस्या गर्नको लागि हिँडे। दाई विक्रम पनि देश देशान्तर घुम्नको लागि हिँडे। अब भाइ भर्तृहरि पनि विरक्त भएर हिँडे। कहाँ कहाँ मान्छे थिए? धारा नगरका। अब हेर्नुहोस् है, अब राजा भएन भने त गद्दी त सुनसान हुने भयो। अब राजा विक्रम पनि छैनन्, भर्तृहरि पनि छैनन्। अनि त्यो भइसकेपछि अनि जस्तो विक्रमले चाहिँ देवराज इन्द्रलाई खुसी पारेर रहेछन्। अनि इन्द्रले यसो विचार गरेर हेरेको त धारा नगरको राजा त कोही पनि छैन, गद्दी त खाली छ। अनि उनले एउटा देवलाई, ल तिमी जाऊ त्यो धारा नगरको रक्षा गर भनेर पठाइदिए। त्यो देवको काम के थियो भन्दाखेरि धारा नगरमा दिनरात बस्ने र त्यसको रक्षा गर्ने। त्यस पछाडि अब के भयो, भर्तीहरूले पनि राज्य छोडेर गए, विक्रम पनि घुम्दै घुम्दै थिए। अनि उनको कानमा पुग्यो कि ओहो भर्तीहरूले पनि राजपाटको काम छोडिसके भनेपछि लौ बित्यास पर्ने भयो भनेर हतपत विक्रम जहाँ थिए उनी फर्केर आफ्नो देशमा आए। आउँदाखेरि त्यो रातको समयको थियो, राति उनी आएका थिए। अनि जब उनी त्यो अब यस्तो हुन्छ नि त, देशमा को त चारैतिर पर्खा लागेको हुन्छ, भित्र पस्ने कुनै निश्चित मार्ग मात्रै हुन्छ। त्यो मार्गबाट उनी भित्र यसो पस्न आँटेका थिए। त्यो इन्द्रले पठाएका देवताले चाहिँ उनलाई रोके, तिमी को हौ, कहाँ जान लागेका? अनि उनले भने, म विक्रम हुँ, यो मेरो राज्य हो, मलाई रोक्ने चाहिँ तिमी को हौ त भनेर विक्रमले उल्टै प्रश्न सोधे। अनि ती देवताले भने, मलाई इन्द्रले पठाएको हो यो रखबारी गर्नको लागि। तिमी सच्चा विक्रम हौ कि होइनौ, ल पत्ता लगाउँ, ल आऊ हामी लडायौँ, युद्ध गरौँ भनिसकेपछि अनि ती इन्द्रले पठाएका देवता र राजा विक्रमको बीच घमासान युद्ध भयो। अनि युद्ध भइसकेपछि विक्रम त बलवान थिए, उनले त्यो देवतालाई लडाइदिए, जिते। जितेपछि देवताले भने, राजन तिमीले मलाई हराइदियौ, म तिमीलाई जीवनदान दिन्छु, तिमी नै राजा हो। अनि त्यस पछाडि ती देवताले एउटा गुह्य कुरो भने। के भने भनेदेखि, ल सुन विक्रम, एउटा कुरा गुह्य छ, मुख्य छ, गुप्त हो, अरू कसैलाई थाहा छैन। एक नगर र एक नक्षत्रमा तीनजना व्यक्ति पैदा भएका थिए। सुन है, यो गुप्त कुरो के हो? एक नगर र एक नक्षत्रमा तीनजना व्यक्ति पैदा भए र ती तीनजना मध्येमा तिमी एक हौ, तिमी राजाको घरमा जन्म लियौ, अर्कोले तेलीको घरमा जन्म लियो र अर्कोले कुम्हारको घरमा जन्म लियो। र तिमी राजाको घरमा जन्म लिएर तिमीले राज गरिरहेको छौ। तेलीले पातालको राज्य गर्दथ्यो र त्यो कुमार चाहिँ योग साधना गर्यो अनि त्यसले त्यो तेलीलाई मारिदियो र मारेर श्मशानमा पिशाच बनाएर एउटा रुखमा झुन्ड्याएर राखिरहेको छ। अब त्यो कुमार योगीको रूपमा जुन छ तिमीलाई मार्नलाई साधना गरिरहेको छ है, तिमी विचार गर, त्यसले कुन समयमा आएर तिमीलाई मार्छ थाहा छैन। यस्तो भनेर देवता इन्द्रको स्थानमा गए। त्यस पछाडि विक्रम पनि अब आफ्नो राजमहलमा गए। अनि त्यो राजा फर्केर आइसकेको देखेर सबैजना खुसी भए, गदगद भए र आनन्द मानेर बसे। एक दिन शान्तिशील नाम गरेको एक योगी उक्त दरबारमा आयो, शान्तिशील नाम गरेको, र उसले एउटा फल दिएर गयो। योगीको नाम शान्तिशील, फल दियो। अनि राजालाई शङ्का भयो, होइन हौ, यही योगी चाहिँ मलाई मार्न आएको के हो भनेर उनले विचार गरे र सोधे, तर त्यो होइन रहेछ। अनि उनले के विचार गरे भने यो फल चाहिँ अब मलाई मार्न आएको हो कि, शङ्का त लागिरहन्छ नि भनेर जुन फल थियो त्यो चाहिँ उसले नखाइकन भण्डारीलाई दिए। भण्डारमा राख्ने हुन्छ नि, त्यही ठाउँमा राख्ने गरी दिए। शान्तिशील नाम गरेको योगीले दिएको फल उनले खाएनन्, भण्डारीले राख्यो। यहाँ चाहिँ के हुन्थ्यो भनेदेखि दिनै पछि त्यो योगी आउने, एउटा फल राजालाई दिने अनि जाने, अनि राजाले पनि त्यो फल चाहिँ भण्डारीलाई दिने, भण्डारीले राखिदिने, र यो भइरहेको थियो। र संयोगवश एक दिन राजा आफ्नो अस्तबल भनेको जुन घोडाहरू राखिएको ठाउँ छ त्यहाँ चाहिँ देख्नको लागि गए, हेर्नलाई गए। त्यो योगी त्यहीँ आयो र फल राजालाई दियो। अनि राजालाई दिँदै दिँदैखेरि त्यो फललाई यसो माथि उठाए र तल झरेको थियो, त्यो चाहिँ फल फुट्यो। त्यो फुटेर भनौँ फुट्यो भने तल झऱ्यो। अनि त्यही समय एउटा बाँदरले उसलाई लियो र तोडिदियो। हेरौँ है, जब तोडिदिएको थियो त्यहाँ त एकदम चमचम चम गर्ने एकदम हिरा मोती पो देखिएको। त्यो देखेर राजा छक्क परे। अनि उनले योगीलाई भने, तपाईँ मलाई यो यस्तो मोतीहरू किन सधैँ दिनुहुन्छ? यो भनिसकेपछि योगीले भन्यो, महाराज, राजा, गुरु, ज्योतिषी, वैद्य, छोरी यिनीहरूको घर जाँदाखेरि खाली हात जानु हुँदैन। यहाँ बुझौँ है, राजाकोमा चाहिँ खाली हात जानु हुँदो रहेछ, गुरुकोमा, ज्योतिषकोमा, वैद्यकोमा र छोरीकोमा केही लिएरै जानुपर्छ।
हजुर महाराज, हजुरलाई भेट्न आउँदाखेरि मैले एउटा कोसेली ल्याइदिएको। त्यो सुनिसकेपछि राजाले भण्डारीलाई भने, ल योगीले पठाएका सबै फलहरूलाई चाहिँ लिएर आऊ त। भनेपछि अब भण्डारीले पनि एक ठाउँमा राखेका थिए, फलहरूलाई ल्याए। अनि ती फलहरूलाई फुटाउँदै हेर्दा त त्यहाँ त एकदम हिरा मोतीहरू देखे। त्यो देखेर राजा विक्रम दङ्ग परे, खुसी भए। अनि उसले जस्तो त्यो जवाहरातको काम गर्ने व्यक्तिलाई बोलाए, जोहरी भन्छ, अनि यसको मूल्य कति हुन्छ भनेको त जोहरी भन्छ, यसको त यो त अमूल्य हुन्छ, यो त करोडौँ रुपियाँ पर्छ, एक एक लाल नै एक एक राज्य बराबर हुन्छ, त्यति मूल्यवान हुन्छ महाराज भनेपछि विक्रम पनि अचम्मित भए। अनि योगीको हात पकडेर आफ्नो गद्दीको नजिक लगेर बोले भने, योगीराज, मलाई तपाईँ भन्नुहोस् त यो किन दिनु भन्नु, तपाईँ मलाई यस्तो दिनुभएको थियो, ल भन्नुहोस् तपाईँ किन आइरहनु भएको थियो? अनि त्यो भनेपछि योगीले भन्यो, महाराज म एउटा कुरा यहाँलाई भन्न आएको थिएँ। गोदावरी नदीको नजिकमा एउटा श्मशान छ जहाँ चाहिँ मुर्दाहरू पोलिन्छ र म त्यहाँ मन्त्र सिद्ध गरिरहन्छु है, शान्तिशील गरेको योगी छ र मैले जुन मन्त्र सिद्धि गर्नको लागि काम गरिरहेको छु र जब मन्त्र सिद्धि हुन्छ मेरो मनोरथ पनि पूर्ण हुन्छ। र हजुरलाई म एउटा के बिन्ती गर्न चाहन्छु भने, एक रात हजुर हतियार बाँधेर मेरो पास आउनुपर्ने हुन्छ, कुनै एक दिन आउनुपर्ने हुन्छ, म त्यसैको लागि हजुरलाई खुसी पार्न चाहन्थेँ भनेपछि राजाले भने, हो ठिक छ, अवश्य म गर्छु भनेपछि त्यो योगीले एउटा निश्चित दिन बताए र आफ्नो मठमा गए। त्यस पछाडि त्यो योगी दरबारमा आएन र उसले भनेको एउटा जुन निश्चित दिन थियो, समय थियो, राजा एक्लै त्यो गोदावरी नदीको किनारमा श्मशानमा पुगे र योगीले पनि राजालाई नजिकै राख्यो। राजाको हातमा कुनै हतियार पनि छैन। अनि एकछिन बसिसकेपछि राजाले त्यो शान्तिशील गरेको योगीलाई भने, महाराज मेरो आज्ञा के छ? अब महाराजले किन भन्यो भनेदेखि त्यो त उनी ठुला भयो नि त योगीलाई, मेरो लागि के काम छ, मैले के गर्नु पर्यो भनिसकेपछि योगीले भन्छ, हे राजा, हे राजन, यहाँबाट दक्षिण दिशामा 2 कोस दूरीमा चाहिँ मसान भएको ठाउँमा एउटा रुखको मा चाहिँ एउटा रुखमा एउटा मुर्दा झुन्डिरहेको छ। त्यो मुर्दालाई चाहिँ तपाईँले यहाँ लिएर आउनुहोस्, त्यतिखेरसम्म म पूजा गरिरहन्छु, आज म मन्त्र सिद्धि गर्दछु। 2 कोस दक्षिणमा जाने, त्यो एउटा रुखमा सिरस भन्नेको रुखमा चाहिँ के छ, मुर्दा लड्किरहेको छ, झुन्डिरहेको छ, त्यसलाई यहाँ लिएर आउनु। यो भनेपछि अनि राजा त्यहाँबाट योगीले बताएको दिशातिर लागे। एकदम भयङ्कर रात छ, चारैतिर अँध्यारो छ, पानी परिरहेको छ, भूत प्रेत मसानहरूको आवाज आइरहेको छ, साँप सर्पहरूले ठुङ्ला जस्तो गर्छन्, गाह्रो छ जानलाई। तर पनि विक्रम हिम्मत हारेनन्, उनी अगाडि बढ्दै गए, बढ्दै गए। जब त्यो उनले भनेको ठाउँ श्मशान आइपुग्यो, त्यहाँ हेरे कुन रुखमा चाहिँ त्यहाँ मुर्दा लड्किरहेको छ। अनि यता हेरे उता हेरे, जब पर पुगेपछि त्यो सिरसको बोट आयो र त्यहाँ माथि यसो हेरेको, त्यहाँ त रस्सीले बाँधेको मुर्दा लड्किरहेको थियो।
अनि राजा रुखमा चढे र तरबारबाट त्यो रस्सीलाई काटेर तल झारे। जब त्यो मुर्दालाई माथिबाट तल झारियो अनि त्यो त तल भुइँमा बजारिएपछि एकदम जोड जोडले रुन लाग्यो। अचम्म भयो। राजाले तल आएर भने, तिमी को हो? त्यो भनिसकेपछि त त्यो खेत खेत हाँस्न पो लाग्यो। पहिले रोइरहेको मुर्दा हाँस्न लाग्यो। राजालाई अचम्म लाग्यो। फेरि त्यो मुर्दा त माथि रुखमा गएर अड्कियो, झुन्डियो। राजा फेरि गए, विक्रम राजा फेरि गए, डोरी काटे र त्यो मुर्दालाई आफ्नो नजिकैमा समातेर तल ल्याए अनि भने, भन त को होस्? राजाले यति भनेपछि त्यो मुर्दा खितखित गरेर हाँस्यो। फेरि राजा अचम्म परे। फेरि त्यो मुर्दा चाहिँ त्यो रुखमा गएर झन्डियो। राजा फेरि माथि चढे, फेरि उसलाई समातेर तल ल्याए। त को होस् फेरि भने। त्यो मुर्दा चुप्प लागेर बस्यो। अनि त्यस पछाडि त्यो मुर्दालाई राजाले एउटा ओढ्नेले बाँधे र योगीको पास लान भनेर अगाडि बढे। अनि उनीहरू बढिरहेछन्, उनले कहाँ चाहिँ कहाँ त्यसलाई काँधमा बोकिरहेछन् विक्रमले, विक्रम हिँड्दैछन्। अनि बाटोमा मुर्दाले भन्यो, म बेताल हुँ, तिमी को हौ र तिमी मलाई कहाँ लाँदैछौ? त्यो भनेपछि राजाले भने, मेरो नाम विक्रम हो, म धारा नगरको राजा हुँ, म तिमीलाई योगीको पासमा, योगीको नजिकमा लाँदैछु। यो भनेपछि बेतालले भन्छ, सुन्नुहोस्, म एउटा शर्तमा मात्रै तपाईँसँग जान्छु। त्यो शर्त के हो भने, यदि तपाईँ बाटोमा बोल्नुभयो भने, बाटोमा तपाईँ यदि बोल्नुभयो भने म फेरि त्यही रुखमा गएर झुन्डिहाल्छु, त्यसैले तपाईँ बोल्न पाउनुहुन्न भनेपछि ल ठिकै छ भनेर त्यसै गरौँला, म बोल्दिनँ भने। अनि त्यहाँबाट बेतालले भन्यो, पण्डित, चतुर, ज्ञानी यिनीहरूको दिन अच्छी अच्छी बातमा बित्छ र मूर्खको दिन कलहसँग बित्दछ। र हेर्नुहोस्, हामी विद्वान हौँ कि मूर्ख हौँ, यो त हामीले नै बुझ्नु पर्ने हो। त्यसैले म तपाईँलाई एउटा कहानी सुनाउँछु, सुन्नुहोस्। एउटा यहाँ के आयो भनेदेखि पण्डित, चतुर, ज्ञानी यिनको दिन चाहिँ अच्छी अच्छी तरिकाले बात गरेर बित्छ भनेपछि काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा। यी भनाइ छ नि त। राम्रा राम्रा कुराहरू गरेर पण्डित, चतुर, ज्ञानीहरूले आफ्नो समय बिताउँछन् र मूर्खहरूले चाहिँ झगडा गरेर, कलह गरेर बिताउँछन्। त्यसैले हामी पनि कुन क्याटेगोरीमा पर्छौँ त्यसमा विचार गर्नुपर्ने हुन्छ। र अब राजाले उसको कुरा मानेका छन् र बेतालले एउटा कहानी कथा भन्न गइरहेको छ। त्यो कथा के हुन्छ त्यो हामी अर्को।